ज्योतिषीय दृष्टिकोणको कुरा गर्नु भने फागुन 15 भित्र एउटा आमूल परिवर्तन राष्ट्रहित र जनहितको लागि कुनै न कुनै खालको घटना परिघटनाहरू यहाँ हुन सक्छन्। र यस वर्षको राजा मङ्गल र शनि छन्। हामी वर्ष आरम्भको 81 देखि हेरौँ, शनि र मङ्गलको बिचमा परस्पर द्वन्द्व छ। किन द्वन्द्व भयो त? मङ्गल प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। किनभने पूर्णिमाको दिन जुन झलमल्ल लाग्छ, औँसीको दिन कालो रात। पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आफै ज्योतिषी हो। अहिले तपाईँहरूले क्यामेरामा ल्याउने लगभग 90% ज्योतिषभन्दा बढी जान्नुहुन्छ। अमेरिकामा आज झन्डै एउटै क्षेत्रमा दुई दुईवटा विमान दुर्घटना भइसकेको अवस्था छ। अहिले आकाशमै ग्रहहरू हुन्छन्, आगो र हावाको त्यहाँ समन्वय छ। फेरि शनि पश्चिमी देशमा छ, कुम्भ राशिमा, त्यहीँनिर गएर त्यो फोकस भइरहेको छ भन्दाखेरि ग्रहका घटनाहरू घट्छन्। अब विरोधको लागि विरोध गर्न यसैमा पनि पाइन्छ। के पाइन्छ भने त्यो अहिले भयो पहिले किन भन्नेस्। र ज्योतिषशास्त्रका दृष्टिकोणमा हामी अझै पनि एकदम प्रफुल्ल रहन सक्ने अवस्थाहरू छैनन्। विभिन्न खालका घटना परिघटनाको सामना हामीले गर्न पर्न सक्छ। सामाजिक सञ्जाललाई प्रयोगकर्ताको विषयमा नियमन गर्न ल्याइएको हो भने त्यो केही हदसम्म हामीले स्वीकार्नुपर्छ। किनभने हामीले अरूलाई मात्रै दोष दिएर पुग्दैन, हाम्रो कमजोरी हामीले स्वीकार्नु। सम्पूर्ण देश विदेशमा रहनुहुने ज्योतिषशास्त्रप्रति, हाम्रो सामाजिक संरचनाप्रति सद्भाव र सहकार्य गर्नुहुने सबैमा मेरो नमस्कार। र सर्वप्रथम त म के भन्न चाहन्छु भने अब यहाँ धेरै प्रकारको व्याख्याहरू भए। एकजना सामाजिक अभियन्ता र जो एउटा प्रखर वक्ताको रूपमा हुनुहुन्थ्यो, उहाँसँग प्रत्यक्ष भेट आज मात्रै हुन पुग्यो। यो अवसर दिलाइदिनु हुने आयोजकलाई मेरो मुरीमुरी धन्यवाद। त्यसै गरी अर्को एउटा धर्म संस्कृतिविद भनिएको छ सञ्चार माध्यमबाट, उहाँसँग पनि सञ्चारकै माध्यमबाट मात्रै भेट भएकोमा प्रत्यक्ष दर्शन गराइदिनु भएकोमा त्यस विषयको लागि पनि धन्यवाद। र सम्पूर्ण यहाँ उपस्थित हुनेहरूमा मेरो हार्दिक नमन। ज्योतिष विज्ञान सबै खालका जति पनि यो प्रकृतिभित्र रहेका चिजहरू छन् सबै नै विज्ञान हो। त्यो विषयगत विज्ञता हासिल गरेर हामी वैज्ञानिक बन्न नसकेका कारण मात्रै हाम्रा प्रकृतिभित्र रहेका सम्पूर्ण आयामहरू चाहिँ अविज्ञान भएका हुन्। थुप्रै चर्चा भए। यहाँ प्रखर वक्ता उहाँ एउटा महान व्यक्तित्व हुनुहुन्छ। समय सम्पत्ति उहाँले बेला बेलामा घोषणा पनि गर्नुहुन्छ, मैले सुनेको छु। यति करोड रुपियाँ दिन्छु, यति करोड ल्याऊ देश बचाउन बनाउन भनेको पनि मैले सुन्छु। र उहाँ एउटा प्रखर अध्येता पनि हुनुहुन्छ। म त एउटा साँघुरो कुनामा बसेर अरूको भाग्य बताउने, आफ्नो भाग्य थाहा नपाउने मान्छे हो है। तपाईँले त्यस्तो बिना विज्ञान नठान्नुहोस्। म डाक्टर साक्टर केही पनि होइन, म कन्डक्टर मात्रै हो। धेरै ज्योतिषका डाक्टरहरू हुनुहुन्छ यहाँ, म कन्डक्टर मात्रै हो। र त्यसकारण म के भन्न चाहन्छु भने हाम्रा धर्म संस्कार संस्कृतिहरू भित्र ज्योतिषशास्त्र थिएन, मध्यकालीन युगमा ल्याइयो। मध्यकालीन युगभन्दा अगाडि ज्योतिषशास्त्रले धर्मलाई निर्देशन गर्थ्यो, तर पछि आएर ज्योतिषशास्त्रलाई पूजापाठमा पनि जोडियो र धर्मशास्त्रभित्र छिराइयो। हुन त संस्कृत शास्त्रभित्रकै मुखम व्याकरणम नेत्रम ज्योतिषम भनेर भनिन्छ। ज्योतिष आँखा हो। ज्योतिषशास्त्र त्यस्तो आँखा हो, उसले कसैले नदेख्ने कुरा देख्छ र त्यसो भएर के भन्छन् थाहा छ आजकल, म ज्योतिषी होइन, ज्योतिषीले आफ्नै भाग्य जान्दैन। सानो सानो कुरामा पनि ज्योतिषीप्रति पहिलो आक्रमण हुन्छ। त्यो भएको कारण के को लागि हो भने त्यसले देख्छ, किनभने यी भ्रष्ट, अभद्र, अनैतिक, अमानवीय कार्य गर्ने मान्छेहरूको चिना पायो भने ज्योतिषीले आन्द्राभुँडी निकालिदिन्छ। त्यसो भएर पहिलो प्रहार देश विदेशबाट ज्योतिष शास्त्रलाई पनि हुन्छ र म त्यसको भागीदार हुँ। कुनै समय सामाजिक सञ्जालदेखि सिङ्गो मानव समाजले सायद मेरो भौतिक जीवनमाथि पनि धावा बोलेको भोगेको मान्छे हो म, ओजराज उपाध्यायले भने। त्यति भन्दा सायद अलिक पुराना सामाजिक सञ्जालकर्ताहरूलाई याद पनि होला, तर म त्यो सञ्जालकर्ताप्रति त्यति गुनासो गर्दिनँ, किनभने हामी पेसागत रूपमा सुसङ्गठित नभएका र विभिन्न व्यक्तिका इच्छा आकाङ्क्षाहरू र अभिलाषा पूर्ति गर्न छरिएर बसेका हामी मानसिक रूपमा दरिद्र भएका नेपालीहरूका कारण हामी माथिहरूले खेल्छन् र खेलिएका छौँ, प्रयोग गरेका छन्, हामी प्रयोग भएका छौँ, मानेर जानेर नजानेर। सायद यो शब्द तितो हुन्छ यहाँहरूलाई, तर हामी त्यसरी अनुग्रहित बनेका छौँ कि हामी हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिप्रति नतमस्तक छैनौँ। एक दुईटा कुरा म अनुमति चाहन्छु पुण्य सरसँग। जस्तै पौराणिक कथनका बारेमा आयो, उहाँले चित्त नदुखाउँदा हुन्छ, मैले भन्नै पर्छ। पौराणिक कथनहरू केवल त्यसको सुरुवाती त्यो बेलाका कार्यकालका बौद्धिक वैदिक सनातनभित्रका आयामहरूलाई भोगेका बोकेका मान्छेहरूको बारेमा बनाइएका पात्रहरूको कथन हो र त्यसलाई प्रेरित गर्न थियो, तर गलत तरिकाले त्यसको व्याख्या गलत गरियो। त्यो विषय नै गलत चाहिँ थिएन, तर व्याख्या गलत गरियो भन्ने कुरामा चाहिँ म सहमत छु। तर पौराणिकमा राजा अम्बरीशको कथा भनौँ, हामी अगस्त्य ऋषिको कथा भनौँ, भृगुका कथा आउँछ ज्योतिषमा। त्यस्तै गरी अब हामीले दर्शनशास्त्रमा आउँदा चार भागमा वशिष्ठ ऋषिहरू जोडिन्छन् र भगवान् कृष्णकै कतिपय अवस्थामा चाहिँ के भनेको छ भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गत्व कर्मणि भन्नुको मतलब के कर्म तिमी गर, कर्मको आशा नगर भन्ने हिसाबले पनि केही कुरा के गरिएको छ भने त्यहाँ यथार्थ प्रस्ट्याउन खोजिएको छ, तर प्रयोग चाहिँ गलत भयो। त्यसै गरी यो अहिले गलत तरिकाले प्रयोग भएको ज्योतिषशास्त्रको र राजनीतिशास्त्रका राजनीतिज्ञहरू जसरी जनताको नजरमा गिरेका छन्, त्यसै गरी हामी पनि गलत तरिकाले ज्योतिषशास्त्रको प्रयोग गरेर गिरेका विधाभित्र पर्छौँ। म त्यसलाई स्वीकार्छु। मैले गरेँ गरिनँ त्यो मेरो पाठकले मूल्याङ्कन गर्ने कुरा भयो। समग्रमा यो विधा र कर्मकाण्डमा पनि म अलिकति फरक राख्छु। सोझै कपोल कल्पित र सबै व्यावसायिक होइन। धर्म, संस्कृति र राजनीति एक अर्काका पर्यायवाचक पक्ष हुन्, एक अर्कासँग परस्पर समन्वयकर्ता विषयहरू हुन्। यिनीहरू धारयति धर्म, धर्मको मुख्य अर्थ हो धारणा गर्नु। तर के धारणा गर्नु भन्दा त्यसको एउटा मानव चरित्रको बारेमा, मानव जीवनको बारेमा उसले आफ्नो लागि मात्रै सोचेर होइन, समग्र मानव जातिको मात्रै होइन, प्रकृतिका सम्पूर्ण आयामहरूलाई समेटेर त्यसको निरन्तरता र सहकार्य र समन्वयकर्ताको सांस्कृतिक पक्ष र धार्मिक पक्षलाई जोडेर ऊ सुसंस्कृत बनेर पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर भन्ने हो जस्तो लाग्छ। तर त्यो मेरो विषय होइन। मलाई त्यस्तो लागेको मात्रै फेरि उहाँसँग मेरो पूर्ण विमति पनि होइन, किनभने विमति राख्नको लागि त्यसको वास्तविकताको सुरुमा पुग्नुपर्छ। अब वेदको कुरा गर्दाखेरि चाहिँ के छ भने त्यो वेद एउटा आफन्तमा वेद यस्तो अर्थ हो, अनादिकाल आदि अनादि नित्य निरन्तर वैदिक सनातन त्यसै भनेको होइन। र वैदिक सनातनको अनि भारतवर्षको सर्वश्रेष्ठ र धर्मको रक्षक हिमालय खण्ड नेपाल त्यो एक मात्र विश्वको एउटा त्यस्तो पुण्यभूमि हो। नमान्न पाइन्छ तर त्यो पुण्यभूमि हो, अधिकार छ भन्न पाइन्छ। र यस्तै गरेर म अरू विषयमा धेरै जान चाहिनँ। ज्योतिषको विषयमा कुरा गर्दाखेरि ज्योतिषशास्त्रको मुख्य कुरा के हुन्छ भने हाम्रो मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्छ। मैले यहाँनिर एउटा कुरा प्रश्न गराइदिनै पर्छ यत्रो संचार सूचनाको यो युगमा। अब ज्योतिषशास्त्रमा तर्क गर्न सकिन्छ के बाबुराम भट्टराई जन्मिएको बेलामा बाबुराम भट्टराई मात्रै जन्मिएको होला नि त त्यो एउटा समयमा, अथवा गोर्खामा पृथ्वीनारायण शाह जन्मिए, पृथ्वीनारायण शाह मात्रै जन्मेको होला नि त त्यो समयमा। अर्को आज विश्वमा धनी भएर तहल्का मचाइरहेको इलन मस्क जन्मेको समयमा इलन मस्क मात्रै जन्मिएको होला र संसारको मानव खतराको जीवनको घन्टी बजिरहेको बेलामा मानवलाई मृत्यु मुक्त भएर सुत्ने सन्देशको रूपमा उभिएका गोर्बाचोक मात्रै जन्मेका होलान् र त्यो समयमा। त्यसकारण के हो भने ज्योतिषशास्त्र जो सिद्धान्त छ त्यो 100मा 100% विज्ञान हो।
विमति छैन। म विज्ञ नहुन सक्छु, ओजराजलाई अभिज्ञ भनेर यहाँहरूले प्रमाणित गर्न सक्नुहुन्छ, तर गणित ज्योतिष शास्त्रलाई अवैज्ञानिक भन्नुभयो भने त्यो स्वयंमा भन्नेको मूर्खता हुन्छ। मलाई भन्दा मूर्खता हुँदैन, मैले जान्ने भने भन्न पाइन्छ। अब फलित ज्योतिष भनेको चाहिँ 100मा 100 विज्ञान होइन। त्यसो भए किन त के अरे गोर्बाचोक जन्मेको मितिमा जन्मे मान्छे अर्को गोर्बाचोक भएन? त्यसै गरी गौतम बुद्ध जन्मेको समयमा अर्को किन गौतम बुद्ध भएन भने यी कुल धर्म संस्कार संस्कृति र त्यसको खोज र लगनशीलतासँग जोडिएको विषय हो। अनि अर्को एउटा ज्योतिष शास्त्र मनोवैज्ञानिक शास्त्र पनि हो, जो एउटा मान्छेलाई ऊ मर्नबाट बचाउन सक्छ। ऊ हरेक क्षेत्रबाट असफल भइरहेको बेलामा, अब म यो धरतीमा रहन्न भन्नेको बेलामा यदि ज्योतिष कहाँ पुगेर एकचोटि हेरौँ भन्दाखेरि ए त थुप्रो वर्ष बिताइछस्, कसरी बाँचिस, अब त अलिकति समय विवेकशील ज्योतिष छ भने उसलाई एक वर्ष पछाडि उसको राम्रा दिन देखाएको छ भने अब एक महिना चाहिँ कुर है भन्दा ऊ 12 महिना 12 वर्ष 11 महिना बिताइसकेको मान्छेले एक महिना भने त उसले एक महिना त कुर्ने पनि, त्यो त सोझो भयो नि त। ए पण्डित बाजे ज्योतिष बाले भने त्यतिसम्म बाँच्छु भन्छ, एक महिना पुगेपछि फेरि आउँछ ऊ विश्वास राख्ने मान्छे। खै गुरु भने त हो नि त, म त केही पनि भएन भने तँलाई कुरा गर्छ। 12-12 वर्षसम्म त तल गएको थिइस्, किनभने एक वर्षपछि उसको राम्रो आउँछ थाहा छ नि त। 12-12 वर्ष बस्यो बिग्रिएको मान्छे एक महिना हुन्छ, सुरुवात भयो भन्दै 11 महिना बितायो भने 12औँ महिनामा उसले सफलता प्राप्त गर्छ र ऊ मर्नबाट बच्छ। ऊ मर्नबाट बच्ने बित्तिकै उसका सन्तानहरू सडक हुनबाट बच्छन्। अब कालो कोटीहरू झगडा पारेर जो छुट्याइदिन्छन् कालो कोट लगाउनेहरू, उनीहरू संसारमा महान छन्, युरोपदेखि अमेरिकादेखि नेपालसम्म। डाइभोर्स गर्न लागेको घरबार जोडाइदिने ज्योतिष चाहिँ दुनियाँको नजरमा के छन् भने ठगका नाममा चाहिँ परिचित छन्। हाम्रो समाजको एउटा कृतज्ञता हो भन्छु मैले। तर फेरि ज्योतिष शास्त्र मनोवैज्ञानिक शास्त्र भनेको उसको काउन्सिलिङको लागि हो, तर उस शास्त्र अध्ययन गर्नुपर्ने शास्त्र हो। र फलित ज्योतिषमा पनि धेरै विज्ञानहरू छन्। किन विज्ञान छन् भन्दा हाम्रो शरीरको निर्माण 5 प्रकारको तत्त्वले हुन्छ र त्यसै गरी त्यो पाँचै प्रकारको तत्त्व चाहिँ ग्रहसँग हुन्छ। जस्तो अग्नि तत्त्व सूर्यसँग हुन्छ, अग्नि तत्त्व मङ्गलसँग हुन्छ, वायु तत्त्व शनिसँग हुन्छ, त्यसै गरी आकाश तत्त्व पृथ्वीसँग हुन्छ, रस तत्त्व शुक्रसँग हुन्छ, जल तत्त्व चन्द्रमासँग हुन्छ। र यिनै प्रकारको तत्त्वबाट हामी निर्माण हुन्छौँ। यिनै यिनै तत्त्वहरू जब जोडिन्छन् भने ती ग्रहहरूले हामीलाई प्रभाव नपार्ने कुरै भएन। अब म वर्तमानमा यहाँहरू समक्ष एउटा निवेदन गर्न चाहन्छु। हाम्रो राज्यको गतिविधि र परिस्थितिलाई हामी आश्विन 26 गतेभन्दा पूर्व हेरौँ। आश्विन 26 गतेसम्म बृहस्पति मार्ग थिए, त्यो बेलाको अवस्था फरक छ। र त्यसपछि हामी आश्विन 26बाट पछाडि फरक पाउँछौँ बृहस्पति वक्र भएकोले। किन भन्दा बृहस्पति धर्माधिकारी हो, शिक्षाधिकारी हो। अनि मानिसमा मानवीय धर्मको पालना पनि भएन, शिक्षित मान्छेले शिक्षाको दुरुपयोग गर्यो भने के हालत हुन्छ हामी त्यो देख्न सक्छौँ। नम्बर 1 उदाहरणको लागि। नम्बर 2, मङ्सिर 28 गते यस वर्ष परिवर्तित वर्ष 2081 को राजा मङ्गल ग्रह वक्र भएर अहिले फागुन 15 गतेसम्म वक्र छन्। हामी मङ्सिर 28 गते पछिको गतिविधि हेरौँ, नेपाल कस्तो स्थितिमा छ र विश्व संसार कस्तो स्थितिमा छ। त्यसले पनि हामीलाई प्रश्न के बनाउँछ भने ज्योतिषशास्त्र सही छ भनेर बताउँछ। र यस वर्षको राजा मङ्गल र शनि छन्। हामी वर्ष आरम्भको 81 देखि हेरौँ, किनभने शनि र मङ्गलको बिचमा परस्पर द्वन्द्व छ। किन द्वन्द्व भयो त? मङ्गल अग्नि तत्त्व हो, शनि वायु तत्त्व हो। आगो दन्किराखेको ठाउँमा हावा लाग्यो भने के हुन्छ भने त्यो आगो अझ चर्को हुन्छ। हो, हामी त्यो भोग्दैछौँ। जबकि एक घन्टामा सम्पूर्णलाई सुरक्षा दिन सक्छु भनेर धावा बोल्ने अमेरिका आज सायद महिनौ दिनसम्म आगो निभाउन सकिरहेको छैन। हुन त अमेरिकामा आगो लाग्छ किन भन्नेस् पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, त्यसमा मलाई आपत्ति छैन। अर्को पक्ष के हो भने जस्तो धेरै धनीहरूको सपना थियो डोनाल्ड ट्रम्पलाई हराउने र कमला ह्यारिसलाई जिताउने, किनभने यो शनि मङ्गलको माफ गर्नु, शनि मङ्गलको जुन राज्य सञ्चालनको वर्ष हुनुको कारण नै डोनाल्ड ट्रम्प जित्नु। र फेरि आज मलाई यो विषयमा चर्चा हुन्छ भने अब म त्यो दुइटै चिन्ह ल्याइदिन्थेँ, यो कारणले भनेर।
कारणहरू पनि हुन्छन्, विज्ञानमा आधारित पनि हुन्छन्। र मैले अरू यहाँहरूसँग अघि नै निवेदन गरिसकेँ, यो 100% फलित ज्योतिष चाहिँ विज्ञान होइन है पनि भनिसकेँ। तर फेरि अर्को कुरा, यही फलित ज्योतिषभित्र पर्दाखेरि आजको आधुनिक विज्ञानले गरेको गणनामा लाग्ने गणन र हाम्रा हजार वर्ष अगाडि हाम्रा ऋषि महर्षिहरूले गरेको गणनाभित्र एक पल पनि तलमाथि हुन्न है। त्यसो भएर हाम्रा ऋषि महर्षिहरू के भन्नुहुन्छ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। किनभने पूर्णिमाको दिन जुन झलमल्ल लाग्छ, औँसीको दिन कालो रात हुन्छ। र यी विविध कारणले गर्दा पनि के छ त भने ज्योतिषशास्त्र अपरिहार्य छ। हामी मात्र होइन, हाम्रो मानव जगत नै लामो समयसम्म अझै विभिन्न खालका सङ्कटमा ग्रस्त छन्। किनभने यो शनि मङ्गलको परस्पर राज्यारोहण नै एउटा दुःखद हो र त्यसै कारण ग्रहले जस्तो खालको मान्छेमा आकाशमा किरण विकिरणहरू छर्छ, त्यो किरण विकिरणको ग्रहण गरेर उपस्थित हुने हामी मान्छे पनि यस्तै हुन्छौँ र त्यही अनुसार नै हामी एकअर्कालाई व्यवहार गर्छौँ। एकअर्कालाई गर्ने व्यवहारले नै संसारमा समन्वय र सहकार्य हुन्छ र त्यही अनुसार नै संसारको संरचना बन्छ। त्यसो भएर मुख्य कुरा के छ भने राज्य सञ्चालनमा पनि के छ त भने ज्योतिषशास्त्र फलित ज्योतिषले के भन्छ भने थान वा थानको प्रतिनिधि भन्छ। त्यो राज्यमा पर्ने ग्रहको प्रभाव र राज्य सञ्चालकको ग्रह कस्तो छ त भन्ने कुराले पनि हामी यसलाई बुझ्न सक्छौँ। म उदाहरणको लागि यहाँहरूलाई बताइदिन्छु। उपत्यकाभित्र जहिले पनि कमजोर बन्ने स्वर्गीय सम्मानित प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उपत्यका बाहिर जाँदा जहिले पनि सम्मानित हुने, किनभने उपत्यकासँग चाहिँ उहाँको राज्य मिल्थ्यो अनि उपत्यकामा गिरिजाबाबुको जय हुने, बाहिर निस्केपछि चाहिँ अनि मुर्दाबाद हुने, किनभने नेपाल राज्यसँग चाहिँ उहाँको राशि मिल्दैन थियो कि। किनभने मिथुन राशि हुन्छ नेपालको, उहाँको के अरे वृश्चिक राशि हुन्छ, उहाँको मिथुन राशि थियो। अब यहाँ हामी कुरा गरिरहेको हुन्छौँ, लिनु पनि हुन्न, दिनु पनि हुन्न। जस्तै हामी संसारमा हामी बोल्न आउँछौँ, यहाँ सबै क्यामेराहरू थन्किया छ, हामी पनि हाम्रो स्वार्थले नै बोल्न आयो यत्रो क्यामेराभरि जानको लागि। तर यहाँहरू पनि आफ्नो समय खर्च गरेर हामीलाई बोलाएको यो हाम्रो भनाइहरू बिक्छ भन्नको लागि दौड्यो। अधिकार त बराबरी हो नि त, सम्मान त बराबरी हुनुपर्ने नि। तर हामी एकाङ्गी भयौँ भने म बोल्न सक्ने थिएँ र बोलायो, बोल्न सक्ने म मात्रै छैन नि, अर्को पनि हुन्छ। अब मैले त्यो भनेँ भने म सरासर गलत हुँ, हाम्रो क्यामेरा थियो र बोल्यो, त्यो होइन, दुइटै चिज हो, बराबर हो। त्यसकारण के छ भने आफ्नो अधिकारलाई प्रयोग गर्दै गर्दा अरूको अधिकारलाई सम्मान गर्न सिक्नुपर्छ हामीले। त्यही हो मुख्य धर्म, मानव धर्म भनेको। आफूलाई सम्मान चाहिन्छ भने अरूलाई अपमान गर्न मिल्दैन। र अब यहाँनिर अहिले भर्खर जोडिएको छ, मलाई नसोधे पनि भन्छु, यो सामाजिक सञ्जालका कुराहरू। अझ अर्को नयाँ कुरा पनि छ, यहाँहरूलाई थाहा छ कि छैन। अहिले चाहिँ ज्योतिष पण्डित अथवा कर्मकाण्डी सबैले चाहिँ नि प्रमाणपत्र लिनुपर्छ, कर तिर्नुपर्छ भन्ने भनाइ पनि कता कता यहाँहरूकै सञ्चार माध्यममा सुन्छु मैले, होइन। अब जुन हामीले सामाजिक सञ्जालको बारेमा कुरा गरेका छौँ, सामाजिक सञ्जालभित्र सामाजिक सञ्जाललाई हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार मात्रै प्रयोग गऱ्यौँ कि र हामीले दुरुपयोग पनि गरेका छौँ। त्यो जन्मिन कसरी पायौँ त्यो चिजले, जसरी आज नियन्त्रण गर्न राज्य उद्धृत हुँदैछ, त्यो सायद त्यो उच्छृङ्खलताको नियमन होइन होला, विरोधीहरूको मुख थुन्ने होला। तर आवाज उठाउनको लागि, सरकार अगाडि बढ्नको लागि कमजोरी त फेरि हाम्रै रहेछ नि त। किनभने हामीले सामाजिक सञ्जालभित्र कसैको घरबास छुट्याइदिउँ, कसैको मृत्युवरणसम्म गर्ने अवस्थासम्म गरिदिउँ हामीले अनर्गल प्रचार गरेर हो। त्यसले गर्दाखेरि कुनियतमा चलेको राज्यले त्यो अवसर पायो र ती उच्छृङ्खल तत्त्वबाट अब इमान्दारीपूर्वक जनतालाई सूचना दिने, सूचनाको हक प्रवाह गर्नेहरू पनि आज नियन्त्रणमा पर्न सक्ने अवस्था रह्यो। त्यसो भएर त्यो विधि के हो, तिथि के हो, कुन कुन बुँदालाई तयारी गरेर ल्याउन खोजेको हो। यदि सोह्रै आना अमेरिका जस्तो वाटाई देशमा जहाँ चाहिँ नि कानुनको ठुल्ठुला कुरा गरिन्छ, त्यहाँ पनि व्हाइट हाउसको बाहिरपट्टि बसेर पैसा दिएर सरकारको विरोध गर्न माइक लिएर बसेको हुन्छ। यदि जनताको आवाजहरू सुन्नको लागि सङ्कुचित भएर असहिष्णु भएर सरकारले त्यो ल्याउन खोजेको हो भने त्यो सरासर गलत हो। तर फेरि पनि यो उच्छृङ्खल र अश्लील सामाजिक सञ्जाललाई प्रयोगकर्ताको विषयमा नियमन गर्न ल्याइएको हो भने त्यो केही हदसम्म हामीले स्वीकार्नुपर्छ। किनभने हामीले अरूलाई मात्रै दोष दिएर पुग्दैन, हाम्रो कमजोरी हामीले स्वीकार्नुपर्छ र हामीले त्यो बानी सुधार्नु पनि पर्छ।
किनभने सभ्य भाषामा नै विरोध गर्न पाइन्छ नि त, विरोध गर्न नपाउने भन्ने छैन नि त। किनभने हामीलाई त्यस्तो कसैको फोटो काहीँ लगेर जोडेर, कसैको टाउकोमा कसैको गिण लगेर जोडेर अनि के त्यो उसको चाहिँ मानव अधिकार हुन्न, हामीले उसको चाहिँ सूचनाको अधिकार हुन्न, भोलि त्यो कुरा प्रमाण हुन्छ कि हुन्न। कति चिजहरूमा चाहिँ हामी हाम्रा कमजोरीहरूलाई स्वीकारौँ र अनि फेरि अरू कुरा के छ भने यदि नाजायज तरिकाले अमानवीय कार्य राज्यले गर्छ भने हामी त्यसको विरुद्धमा उठ्नुपर्छ, उठाउँ त भन्ने हो। तर के छ भने विरोधमा उठाउँ भनेर यहाँ बोलिन्छ, त्यसपछि क्यामेराबाट जान्छ, झर्ल्याप्प जान्छ, त्यसपछि साइबर क्राइमको पुलिस आउँछ, झर्याप्प लान्छ, त्यसको बारेमा बोल्ने कोही पनि हुन्न। सञ्चारकर्ता क्यामेराम्यानलाई समाउँदैन, हामीलाई समातिदिन्छ, सिधै दिइहाल्छ। समस्या त्यो कुनै जमानामा मैले भइसक्यो। त्यसकारण कुरा के छ भने हामी सबै नै धेर थोर जिम्मेवार छौँ। प्रजातन्त्र अथवा लोकतन्त्र कुनै पनि तन्त्र भन्ने बित्तिकै अरूको आफ्नो अधिकारलाई प्रयोग गर्दा गर्दै आफ्नो अधिकारलाई प्रयोग गरेर अरूको अधिकार हनन गर्न पनि पाइँदैन। सूचनाको हक भन्दैमा नकारात्मक सूचना गर्नु पनि हुँदैन र जायज र इमान्दारीपूर्वक काम गर्दै जाँदा यदि नियमनकारी नाममा यदि राज्य उद्धृत हुन्छ भने हामीले त्यसलाई छोड्न पनि हुँदैन। र ती बुँदागत रूपमा नहेरिकन यो बुँदा चाहिँ ठिक छैन, यो बुँदा ठिक छ भन्नलाई चाहिँ त्यो बुँदागत हेर्नुपर्छ। मेरो अवधारणा हो। ज्योतिषशास्त्र विज्ञान हो। ज्योतिष विज्ञानले फागुन 15 गतेसम्म अझै मानिसहरूलाई सशङ्कित हुन बाध्य बनाउँछ, किनभने मङ्गल वक्र नै छन्, यस वर्षको राजा हुन्, जसका कारणले विभिन्न खालका दुःखहरू आउन सक्छन्। जस्तै सम्पूर्ण कुराले सुरक्षित भनिएको अमेरिकामा आज झन्डै एउटै क्षेत्रमा दुई दुईवटा विमान दुर्घटना भइसकेको अवस्था छ। अहिले आकाशमै ग्रहहरू हुन्छन्, आगो र हावाको त्यहाँ समन्वय छ। फेरि शनि पश्चिमी देशमा छ, कुम्भ राशिमा, त्यहीँनिर गएर त्यो फोकस भइरहेको छ भन्दाखेरि ग्रहका घटनाहरू घट्छन्। अब विरोधको लागि विरोध गर्न यसैमा पनि पाइन्छ। के पाइन्छ भने त्यो अहिले भयो पहिले किन भन्नेस् भन्दै गर्दाखेरि चाहिँ अब हामीले वर्षको सुरुवातमा म लगभग लगभग 2050 सालदेखि सञ्चारमा काम गर्थेँ। 72 सालमा म लेख्नबाट बाहिर भएको हो र म 60देखि 71को 11 वर्ष टेलिभिजनमा काम गरेको हो। र ती बेलामा हामी जहिले पनि वैशाखको सुरुवातीमा हामी यो वर्षमा यस्ता यस्ता कुराहरू हुन्छन् भनेर संक्षिप्त रूपमा जानेसम्मको, म त्यत्रो विशाल विज्ञ होइन, नसम्झिनु होला, म त्यसको एउटा खोजकर्ता हो, जानेसम्मको कुराहरू त्यहाँ गर्छौँ र बिचमा पनि यहाँहरू जस्ता सञ्चारकर्मीहरूसँग मौकाले भेट भयो भने हामी अन्तर्क्रिया गर्छौँ, संक्षिप्त रूपमा भनेका हुन्छौँ र ज्योतिषले सङ्केत गर्छ र त्यही अनुसारको कर्म गरियो भने कम क्षति हुनसक्छ भन्ने अर्को मान्यता पनि हाम्रो हुन्छ। र ज्योतिषशास्त्रका दृष्टिकोणमा हामी अझै पनि एकदम प्रफुल्ल रहन सक्ने अवस्थाहरू छैन। विभिन्न खालका घटना परिघटनाको सामना हामीले गर्न पर्न सक्छ। त्यही भन्दै यहाँहरूको यदि मेरा केही कमी कमजोरी छन् र प्रश्नहरू छन् भने मैले यहाँहरू समक्ष अनुरोध गरेँ। पहिलो कुरा त के छ भने सरकार फेरिनु, आउनु, रहनुले मलाई जहाँसम्म लाग्छ केही व्यक्ति तथाकथित व्यक्तिलाई पीडा र केही व्यक्तिलाई खुसी मात्रै हुन्छ होला। यही विधि र अवस्थामा सरकार एउटा अनुहार जान्छ र अर्को अनुहार आउँदा के फरक पर्छ र? तर ज्योतिषीय दृष्टिकोणको कुरा गर्नु भने फागुन 15 भित्र एउटा आमूल परिवर्तन राष्ट्रहित र जनहितको लागि कुनै न कुनै खालको घटना परिघटनाहरू यहाँ हुन सक्छन्, जसको परिणाम आउन अर्को 2-4 महिना जोडिन सक्छ। तर अब यथास्थितिमा राजनीतिवाद देश रहन गाह्रो हुन्छ भन्ने। अब ज्योतिषमा के सबैभन्दा ठुलो कुरो के छ भने ज्योतिषशास्त्रलाई तपाईँ कतैपट्टि जोडिएर भन्नुभयो भने जे पनि भन्न सकिन्छ। अब म पहिलेदेखि संसारमा काम गर्ने ज्योतिष भएको हुनाले पहिलो कुरा त मलाई नेताहरूले कहिले पनि त्यो समन्वय गर्नै चाहेनन्, किनभने यही कुरा थाहा पायो भने त्यसले संसारमा लान्छ भन्ने होला। दोस्रो कुरो हाम्रो एउटा वामपन्थी राजनीतिमा जसको पाठशाला हुन्छ उहाँहरूको ज्योतिष आफ्नै हुन्छ, डाक्टर आफ्नै हुन्छ, पत्रकार आफ्नै हुन्छ, त्यो चाहिँ सम्बन्धित विषयमा त्यो अवधारणा बोकेको ज्योतिषीलाई सोध्यो भने यथार्थ थाहा हुन्छ। म चाहिँ के हो भने स्वतन्त्र चाहिँ जनताको आम सर्वसाधारण नागरिकको ज्योतिष भएको र वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको चिना हेर्ने अवसर प्राप्त नगरेको हुनाले यो चाहिँ म पत्रकारलाई अनुरोध पनि गर्छु, यहाँ धेरैवटा क्यामेरा मैले देखिरहेको छु, प्रत्येक क्यामेराको एउटा एउटा पत्रकार हुनुहुन्छ होला। कुनैको बारेमा सोध्नु पऱ्यो भने सर्वप्रथम चाहिँ उहाँहरूको सही जन्ममिति ल्याएर सोधिदिनु होला। अनि पहिले भन्नु होला कि हामी यो यो नेताको सोध्छौँ भनेर म कम्प्युटर बोकेर आउँछु, जसको चिनै हेरे होइन, त्यसपछि यिनी यति दिन बस्छन् यति दिन जान्छन् भन्यो भने त्यो चाहिँ के हुन्छ भने पूर्वाग्रही हुन्छ। म यहाँहरूसँग क्षमा माग्छु, त्यो म भन्न सक्दिनँ।
कसैको हेर्नु भएको छैन गुरुले त्यसो भए अहिलेका चर्चित व्यक्ति जस्तै देउवाले 7 पटकसम्म प्रधानमन्त्री बन्ने योग छ भन्ने सुनिन्छ, कुनै ज्योतिषले नै भन्नुभएको थियो, त्यो हो कि होइन?
सुनेको बाहेक मलाई छैन।
अथवा अहिलेका बालेन रवि कसैको हेर्नु भएको छैन?
म तपाईँहरूलाई यहाँ एउटा कुरा चाहिँ बताइदिन्छु है। पूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आफै ज्योतिषी हो। अहिले तपाईँहरूले क्यामेरामा ल्याउने लगभग 90% ज्योतिषभन्दा बढी जान्नुहुन्छ उहाँ। उहाँलाई व्यक्तिगत रूपमा चिन्छु है। अनि लोकेन्द्र बहादुर चन्द अझ 1 डिग्री माथि हुनुहुन्छ के अरे शेरबहादुर देउवाभन्दा ज्योतिषमा। स्वर्गीय पूर्व प्रधानमन्त्री मरिचमान सिंह उहाँ अझ फेरि त्योभन्दा माथि हुनुहुन्थ्यो ज्योतिषमा। हेर्नुहोस् है, म तपाईँलाई भनिदिन्छु, म झुट बोल्दिनँ म जिन्दगीमा, अहिले भर्खर थुनिनुपर्छ सच्चै बोल्छु। अर्को एउटा चाहिँ अफसरले प्रधानमन्त्री हुने खिलराज रेग्मीज्यू, उहाँलाई त झन् सबैभन्दा धेरै ज्योतिष थाहा छ। अब शेरबहादुरजीलाई कसैले भनेर हो कि उहाँले आफैले चिनेर 7 पटक भन्नुभयो, त्यो त म जान्दिनँ। तर मलाई कुनै पनि ज्योतिषी एउटा त ज्योतिषीले कसैको चिन्ह हेरेर त्यो गोपनीयता भङ्ग गर्नै मिल्दैन। तर म सौभाग्यशाली छु, कसैले मलाई देखाएकै छैन। तर हामीले समग्र ग्रह गोचर हेर्दा र तपाईँहरू जस्तै सञ्चार माध्यमबाट सुन्दा शेरबहादुर देउवा मकर राशि, वर्तमान प्रधानमन्त्रीज्यू मकर राशि र पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यू मिथुन राशि। उहाँको चाहिँ भनाइ कतिसम्म सत्य हो भने उहाँले म कान्तिपुरमा काम गर्दै गर्दा भूषण दाहालसँग 5 साइडमा मेरो नाम छविलाल हो, मेरो मिथुन राशि हो भनेर चाहिँ कहाँबाट कसरी भन्नुभएको थियो मैले सुनेको थिएँ। अब त्यो हिसाबले राशिको हिसाबले त फेरि समग्र कुरा त हुँदैन। तर एउटा कुरा के बुझ्नुहोस् भने फागुन 15 गतेसम्म मङ्गल वक्र छ, यो वर्षको राजा हो। राजा वक्र भएपछि उल्टो काम गर्छ र उल्टो काम भनेको राज्यले उल्टो काम गर्छ। त्यो उल्टो काम गर्दा जनता आक्रोशित हुनसक्छ, त्यसले कुनै पनि परिणाम ल्याउन सक्छ। त्यो सम्भावनालाई मैले भन्दैछु।
एउटा।
त्यो त मैले तपाईँलाई जोकको रूपमा भने, तपाईँ सिरियसली कहिलेकाहीँ कृष्णप्रसाद भट्टराईको एउटा शब्दलाई हामीले अतिरञ्जित गऱ्यौँ र हामीलाई दुःख पाइरहेको छौँ। जब दुनियाँको थाहा पाउँछ म मेरो के थाहा पाउनु, मैले त्यो सम्बोधन गरेकोमा तपाईँहरूलाई जोकमा भने अहिले कहिले रमाइलो पनि गर्नुपर्छ भन्ने हिसाबले भनेको। त्यही ग्रह हो, तपाईँलाई लाग्दा मलाई पनि लाग्छ, मलाई लाग्दा के हुन्छ तपाईँलाई लाग्दा त्यो हुन्छ, मलाई थाहा भइहाल्छ नि। मैले तपाईँलाई त्यो कुरा प्रश्नलाई एउटा तपाईँहरू संयुक्त पत्रकार हो, एउटा कुरा प्रत्येकलाई मैले छुट्टा छुट्टै जवाफ दिनु परेन, किनभने मैले त्यत्रा नाम चलेको नेताको त हेर्न पाएको छैन। रविजी अस्ति फुत्ता आएको मान्छे, मेरो साथी जस्तो मान्छे, मैले उहाँको चिन्ह हेर्नै पाएको छैन, म तपाईँले कसरी भनौँ। अनि अरू कुरा के छ भने मैले चिन्ह हेरेको भए पनि म एउटा सचेत नागरिक हुँ, 2 अक्षर पढेको हो, मैले पढिनँ, मलाई समाजले एउटा पढे लेखेको मान्छे मान्छ। अदालतमा विचाराधीन केसलाई छुट्छ र छुट्दैन भन्ने मेरो अधिकार छ, तर मैले चिन्ह हेरेको छैन, मलाई सजिलो छ। नम्बर 1। अर्को जुन उपचारको भनेर मैले भन्नु खोजेको नि त्यो एउटा काउन्सिलिङ हो। जस्तो राज्य सञ्चालनमा राज्य सञ्चालन अब यो कठिन छ, कठोर छ भन्यो भने राज्यले जनताप्रति आक्रामक भएर दमन नगरेर यो कठोर समय रहेछ, मेलमिलापको भावना लिन्छु भनेर समन्वय र सहकार्य गर्यो भने त्यो कुरा सानोमा टुङ्गिन्छ। उपचार भनेको केवल पूजापाठ मात्र भन्न खोजे होइन, समन्वय र सहकार्य पनि उपचार हो, सद्भाव र सहिष्णुता पनि उपचार हो। किनभने असहिष्णु राज्य नबनेर तपाईँहरूलाई चाहिए के हो भनेर राज्यले बोलाएर वार्ता गर्न थाल्यो भने त तपाईँको पाथीभरा पनि टुङ्गिन्छ, अर्को कुनै चाहिँ नि रितमभरा पनि टुङ्गिन्छ र सुमिरन पनि टुङ्गिन्छ। 25 मलाई सोध्दै नसोध्नुहोस्, म संसारै हिँड्छु, म ठ्याक्कै म मेरो नेपाली गते र महिना हेर्छु। म शक्ति मसँग छ छैन, म देशभक्त हुँ, मलाई अन्तर्राष्ट्रिय कुनै पनि कुरा जान्नु जरुरी छैन, म मेरो देशको कुरा जान्न चाहन्छु। मेरो देशको हिसाबले भन्नुहुन्छ भने असारसम्म अलि अप्ठ्यारो छ। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।